हेलो युने, मलाई बच्चा बचाऊ। यो बाबा छोरी चाहिँ उहाँ पुगिसके, म चाहिँ हिँड्न नसकेर यतै छु। ओहो, पानी पर्यो साथीहरू बर्खा मासको बेलामा। हेलो साथीहरू, welcome हजुरहरूलाई मेरो युट्युब च्यानलमा होइन। यो बाबा छोरी चाहिँ उहाँ पुगिसके, म चाहिँ हिँड्न नसकेर यतै छु। ओहो, पानी पर्यो साथीहरू बर्खा मासको बेलामा। माइती आएको आफ्नो जन्मघर, पानी पर्यो हेर्नु साथीहरू। आमा यस्तो छ पुरै पारीतिर पानी परेर बिजोक भइरह। म चाहिँ हिँड्न सकेन, उनीहरूको बाबा छोरी चाहिँ उहाँ पुगिसक्यो। कहाँ पुग्यो उहाँ? आमा हो, म कहिले पुग्नु त? ल साथीहरू, छाता चाहिँ छोरीले ओढिसकेँ होइन, म चाहिँ चिसोमा भिजिरहेको छु। यतातिर यो चाहिँ हाम्रो मकैबारी हो। पानी यत्रो ठुलो आइरहेको, मैले चाहिँ भिजी भिजी भए पनि हजुरहरूलाई रमाइलो गराउन खोजिरहेको छु साथीहरू। गाउँमा यस्तै छ हेर्नु। छोरी चाहिँ छातामा पुगिसक्यो। यस्तो छ है हाम्रो मकैबारीहरू। वाउ। हेलो साथीहरू, म चाहिँ घरमा आइसकेँ होइन। घरमा आएर नै कपडा सपडा चेन्ज गरेर, पानीले बेस पनि भिज्यो, कपडा चेन्ज गरेर म चाहिँ नयाँ घरमा बसिरहेको छु। नयाँ घर यतातिर हेर्न आएको म चाहिँ होइन, घर बन्दैछ। सान भाइ कता हो? म चाहिँ मेरो भाइ, हेलो भन, यता हेर न, हेलो।
बुनाहरू कहाँ
यो चाहिँ मेरो भदा हो, पुन्टे भदा।
हजुर, बुन्जीहरू कहाँ गर्नु?
के थाहा त मलाई बुने कता गयो हौ? नाचिरह होला, लड्छ लड्छ लड्छ।
कहाँ?
यतातिर चाहिँ यस्तो छ मौसम, यतातिर यस्तो छ। अहिले बेलुकाको समय भएको छ। हाम्रो गाउँ त्यो पारी चाहिँ धादिङ हो, त्यो चाहिँ वारी हाम्रो नुवाकोट हो। यहाँ चाहिँ मेरो भाइ खिसिक्क हाँसिरहेको छ। यहाँ चाहिँ मेरो दाई, मेरो बहिनी भाँडा माझिरहेको छ धारामा। हाम्रो चाहिँ यतातिर घर बन्दैछ साथीहरू, हेर्दै गर्नुहोला। काम धेरै बाँकी छ अझै। यतातिर चाहिँ काम गर्ने मान्छे सुत्ने रहेछ होइन। यतातिर यस्तो भर्याङहरू बन्दैछ, भर्खरै बन्दैछ। यहाँ माथि चाहिँ अर्को स्टेप छ, माथि ढलान। त्यही हो साथीहरू, म चाहिँ अहिले घरमा आइसकेँ होइन। म चाहिँ अहिले घरमा आइसकेँ होइन। अब हेर्दै गर्नु होला हाम्रो भिडियो कस्तो हुन्छ, हेर्दै गर्नु है त। हेलो युने, मलाई बच्चा बचाऊ बचाऊ युना, भाइ लड्यो भने त, भाइ लड्यो,
त्यो चप्पल दिनु, त्यो चप्पल दिनु, यो दिनु।
बचाऊ। मेरो बहिनी चाहिँ त्यहाँ भाँडा माझिरहेछ। हामीले भात खाजा खाएको दुःख पाई नरिसाला कालु।
हजुर भन्नु न।
हाम्रो चाहिँ यस्तो रमाइलो छ कि भ्यू साथीहरू, हेर्नु न, कम त रमाइलो छैन नि। अहिले बेलुकाको समय छ। यो चाहिँ हाम्रो यो ठुलो झ्याममा परेको रुख, यो चाहिँ हाम्रो खेत भयो। हाम्रो खेत रोपिसक्यो होइन। यतातिर ऊ पारीतिर धादिङ हो, धादिङ हो त्यो। काठमाडौँ चाहिँ त्यता पर्छ। हाम्रो दाइ चाहिँ त्यहाँ छ। ए युनेको ज्याकेट लाएर तेरो अस्ति ल्याएको नयाँ ट्याग ज्याकेट, नयाँ ल्याएको ज्याकेट लगाएको हाँ? दाइ चाहिँ छोरीको ज्याकेट लाएर गइसक्यो, छोरीको ज्याकेट लाएर। यस्तो छ हाम्रो गाउँहरू चाहिँ, यस्तो हेर्नु होला साथीहरू, एकदम रमाइलो छ।
होइन। अनि म तल गएर हाम्रो घर देखाउँछु है तलबाट। अहिले चाहिँ यहाँबाट देख्दैन खासै। तेरो नयाँ ज्याकेट लगाइदियो त अहिले? अस्ति भर्खर ल्याएको होइन कि नौ कक्षाको?
नौ कक्षाको।
ए, अस्ति भर्खर ल्याएको त होला। यहाँ चाहिँ मेरो बहिनी भाँडा माझिरहेकी छिन्। यतातिर चाहिँ हाम्रो नयाँ घर बन्दैछ, हेर्नु होला। फेन्सिङ भएकै छैन। फेरि जुत्ता लाएर कता दौड्यो? यतातिर यस्तो छ, रमाइलो छ। यता हाम्रो भैँसी, के गर्दैछौ भैँसी तिमीहरू? आमामामा, दुईटा भैँसी छ, बेसको नै हिलो छ यतातिर। मकै बारी छ, मकै बारी दर्याम दर्याम। भैँसीको भक्कारो भन्छ है साथीहरू, हाम्रो यतातिर चाहिँ भक्कारो। भैँसी मकै यत्रो यत्रो भइसकेछ। मकै घारीले केही नदेख्ने भए झ्याम्म भएर। बोल्न त किन बोलेर? दिदीले त भर्खर होला। उता। ए, म त सानो छु, मलाई भैँसीले हान्छ भन्न झन्। उता। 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 कति लामो गयो है। प्याट्टा प्याट्टा। आया। ओइ, मलाई उत्तानो पार्देला नि। मकै बारी दर्याम दर्याम, एक गिलास दुध खान्छु, लैन भैँसी पाल्छु, भकारो सोर्छु।
भैँसी चाहिँ नलैरहनु, बक्याउनु भैँसी पाल्छु।
मलाई अमेरिका यही, मलाई बेलायत नि भन्दा भैँसीले उत्तानो पार्दैन नि मलाई। अनि यस्तै भयो, हेर्नु साथीहरू। लैन भैँसी पाल्छु, एक गिलास दुध खान्छु, मलाई अमेरिका यही, मलाई बेलायत नि यही। यसो भन्दा भन्दै बुवा आउनु पर्ने अहिले फेरि। हो त। हेर्नु, यति अटेरी यो भैँसी फेरि। हुन्छ।
लड्ने घाचाकुचुक गरिदिनु जान्छ आफै।
ए, घाचाकुचुक कुचुक। ए, घाचाकुचुक के? ले, ले।
ओए।
भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मैले छोटो भिडियो, गाउँको भिडियो देखाउने प्रयास गरेँ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। म चाहिँ गाउँ आइसकेँ होइन, काठमाडौँबाट आउँदा चाहिँ भिडियो बनाउनु पाइनँ। उता त्यो सबै झिलिमिली बत्ती बलिसक्यो। बोल्नु चल्नु छैन क्यामेराम्यान। क्यामेरा चाहिँ मेरो बहिनी हो।
अब कस्तो लाग्छ भोलिको भिडियोमा म देखाउने प्रयास गर्दैछु साथीहरू। अहिलेको लागि चाहिँ बाई, नेक्स्ट भिडियोमा भेट्छौँ।